नमस्ते यहाँहरू सबैजनालाई, फेरि पनि मेरो यो छोटो मिनी भ्लगमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको मेरो भ्लग चाहिँ हाम्रो नल्कु म्हिगी लामा घाचोक मिर्सा धिप्राङको हाम्रो दिदीबहिनीहरूको भेट, छोटो मिठो भेटघाटको कार्यक्रम रहेको थियो। यस कार्यक्रम चाहिँ हामीले किन आयोजना गरिएको भन्दाखेरि हाम्रो हङकङमा बसोबास गर्दै आउनुभएका हाम्रा नल्कु म्हिगी लामा परिवारका चेलीबेटीहरूले हाम्रो नल्कु म्हिगी लामा परिवारको आमाहरूलाई र आफ्नो दिदीबहिनीहरूलाई उहाँहरूले एक एक सेट साडी सेट पठाइदिनु भएको र उहाँहरूले चाहिँ खासमा चाहिँ पैसा नै पठाइदिनु भएको र यहाँ चाहिँ हाम्रो दिदीहरूले सबैजना आफ्नो आमा टोलीहरूलाई चाहिँ पहिला नै बाँडिसकेको र हामी दिदीबहिनीहरू चाहिँ एक दिन हामी सबैजना भेटघाट गरेर अनि एक छाक खाना पनि खाएर रमाइलो भेटघाट गर्ने, अनि त्यसपछि साडी वितरण कार्यक्रम पनि गर्ने र हाम्रो जुन चेलीबेटीहरूले हामीलाई जुन खालको चाहिँ पोसाक दिएर सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि हामी धन्यवाद दिने भनेर हामी सबैजना चाहिँ भेटघाटको लागि मिति 2083 वैशाख 16 गते बिन्दुवासिनी पार्टी प्यालेसमा हामी जम्का भेट भएका थियौँ। र यहाँ चाहिँ करिब हामी चाहिँ 61 जनाको उपस्थिति थियौँ र हाम्रो फुपूहरू, दिदीहरू अनि बहिनीहरू सबैजना भेला भएका थियौँ। र हाम्रो दिदीबहिनीहरू चाहिँ खासमा कति 90 जना भन्दा पनि बढी हुनुहुन्छ, तर हामीले चाहिँ 90 सेट साडी सेट लिएका थियौँ र त्यसमा चाहिँ सबैजनालाई हामीले त्यही दिनमा चाहिँ वितरण गऱ्यौँ र बाँकी जोहरू अनुपस्थित हुनुहुन्छ उहाँहरूलाई चाहिँ घरमा नै पुर्याइदिने व्यवस्था गरेका थियौँ। र हामीलाई सहयोग गर्ने हाम्रो दिदीबहिनीहरू, फुपूहरूको नाम चाहिँ म यहाँ वाचन गर्न गइरहेको छु। आसमा गुरुङ $500, किन्जल गुरुङ $500, टिका गुरुङ $500, कमला गुरुङ $500, तारा गुरुङ $500, चन्द्रकला गुरुङ $500, हिमाली गुरुङ $500, हरिमाया गुरुङ $500, लक्ष्मी गुरुङ $500, हेमा गुरुङ $500, रिता गुरुङ $500, बबिता गुरुङ $500, सीमा गुरुङ $500, तारा फुपू तारा गुरुङ $500, सीतामाया $500, सुस्मिता गुरुङ $500, शोभा गुरुङ भनेको रेला दिदी $500, तारा गुरुङ $500, ऐश्वर्या गुरुङ $300, प्रिया गुरुङ $500, प्रीति गुरुङ $500, प्रेरणा गुरुङ $500, सोनिका गुरुङ $500, सुषमा गुरुङ $500, सन्तोषी गुरुङ $500, प्रतिका गुरुङ $500 र नबिता गुरुङ $500। यसरी चाहिँ हाम्रो फुपू दिदीबहिनीहरूले आफ्नो नेपालमा बसोबास गर्ने दिदीबहिनीहरूलाई, फुपूहरूलाई यति धेरै सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद। र यो पैसा सबै जम्मा गरेर यहाँ चाहिँ ल्याउनको लागि सहयोग गर्नुभएको छ हाम्रो धिप्राङको रेला दिदी। उहाँहरूको सहयोगले चाहिँ उहाँहरूले चाहिँ यो रकम जम्मा गरेर ल्याउनु भएको दिदीहरूलाई पनि धेरै धेरै धन्यवाद। र उक्त साडी चाहिँ कस्तो छ र कस्तो देखिन्छ भनेर यहाँ चाहिँ हाम्रो दिदीले लगाउँदै हुनुहुन्छ। अनि साडी चाहिँ कस्तो रहेछ फोडेर हेरिहालौँ अनि टेस्ट गरौँ भनेर हाम्रो काली दिदीले चाहिँ यहाँ लगाउँदै हुनुहुन्छ। साडी पनि एकदमै राम्रो छ, पिङ्क कलरमा, अनि त्यसपछि बोर्डरमा चाहिँ गोल्डन कलर, अनि बिचमा चाहिँ फुलहरू भएको, हामीलाई पनि एकदमै राम्रो लाग्यो। यतापट्टि चाहिँ हाम्रो भेनाज्यू हुनुहुन्छ, गङ्गा भेना, आफ्नो दुईटा सालीहरूलाई लिएर नाच्नुभएको छ। र यहाँ चाहिँ हाम्रो भेना चाहिँ एकदमै हेल्पफुल हुनुहुन्छ, हाम्रो विष्णु दिदीको श्रीमान हुनुहुन्छ भेना। अनि यो सबै हाम्रो विष्णु दिदी चाहिँ हाम्रो चेलीबेटीको अध्यक्ष हुनुहुन्छ।
अब चाहिँ पालो भएको।
छ सम्मानको हाम्रो हङकङवासी सम्पूर्ण दिदीबहिनीहरूबाट रकम जम्मा गरेर ल्याउनको लागि सहयोग गर्नुहुने हाम्रो रेला दिदीलाई धेरै धेरै धन्यवाद र दिदीलाई सानो सम्मानको लागि अगाडि उपस्थित गराउँदैछौँ र दिदीले मान्नुभएको थिएन, तैपनि धेरै धेरै अनुरोध गरेर उहाँलाई सम्मान गरेका थियौँ हामीले चाहिँ ढाका पछ्यौरीबाट। हाम्रो रेला दिदीलाई धेरै धेरै धन्यवाद दिदीलाई र सम्पूर्ण हाम्रो हङकङ निवासी फुपूहरू दिदीबहिनीहरू सबैजनालाई
धेरै धेरै धन्यवाद।
सबैको तर्फबाट धेरै धेरै धन्यवाद छ।
एकदमै धेरै धन्यवाद।
यसै क्रममा म्हिगि लामाको दिदीबहिनीको भेटघाट कार्यक्रममा लक्ष्मी दिदी, नानी लक्ष्मी गुरुङले आफ्नो कान्छी छोरीको शुभ विवाहको उपलक्ष्यमा रु 5000 दिनुभएको छ।
ल फोटो खिचौँ, फोटो फोटो
उहाँको सपरिवारलाई धेरै धेरै धन्यवादको साथै आशीर्वाद छ।
फोटो खिचौँ दिदी, बिस दिदी, बिस।
दिदी लक्ष्मीलाई धेरै धेरै धन्यवाद
ल यता यता,
छ।
तै तै तै, ल लक्ष्मी दिदीलाई ल दिदी, दिदी सर रात दिनु न, फोटो खिचिदिउँ।
लक्ष्मी दिदीको कान्छी छोरीको विवाहको उपलक्ष्यमा रु 5000 रुपियाँ दिनुभएको छ र उहाँलाई खातासहित सम्मान गर्नुभएको छ।
तै
यसै गरी नानी मैताले आफ्नो भन्न चाहन्छु हामी सबैको तर्फबाट।
ल मैदा दिदी, ल दिदी त्यहाँ बस्न, म फोटो खिच्छु। दिदी फुपूसँग बस्नु न, एकचोटि फोटो खिचौँ।
नमस्ते सबैजना मेरो परिवारहरूलाई जय जय तर्के अनि अहिले भर्खरै उहाँ बहिनीको छोरी बुहारी 10,000 नानी माइला चलेको बुहारी अनि फेरि नानीलाई कान्छी छोरीले 5000 उहाँहरूको परिवारको जय होस्। छले यहाँ खै प्रले नु नौ छ भवा हामी साह्रै बाँकी माने हो। चौथो छोरो गृहस्थ खागुले एउटा भएको कुरो हो। त खबै नौ छ हातको निरोगी तर्के कुरीमा छले प्रले अबदेखि यो कार्यक्रम चाहिँ यहीँ समाप्त गर्छु। जय बुद्ध, जय म्हिगि परिवार। हाम्रो डलर दुई उठेन सिसी धन्यवाद। जय जय तर्के। औ।
बाहिर हावाहुरी भएर होला क्या। ओ आयो आयो।